भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 4 गते विशेष गरेर अत्यन्तै पवित्र शुभ दिन परेको छ। म सबैजनालाई आज दीपावली र भोलिसम्म औँसी तिथि रहेका छन्। दीपावलीको पूजा गर्ने व्यक्तिहरू देश विदेशमा हुनेहरू सबैको लागि म यो नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय म शुभकामना दीपावलीको टक्राउन चाहन्छु। सदा लक्ष्मीले कृपा आशीर्वाद प्रदान गरून् र भोलि मङ्गलबारको दिनमा बिहानदेखि बेलुकासम्म के के गर्नुपर्छ, के के गर्नु हुँदैन। यदि तपाईँको वैवाहिक जीवनमा समस्या छ, मङ्गल ग्रह खराब छन्, रक्तसँग सम्बन्धित समस्याहरू छन्, या तपाईँलाई कुनै प्रकारको तनाव छ, या तपाईँलाई अत्याधिक रिस उठ्छ, माङ्गलिक दोष छ चिनामा भने, ग्रहहरू अशुभ छन् भनेदेखि तपाईँको जीवनमा सफलता प्राप्ति भएको छैन, व्यापार व्यवसाय काम व्यापारमा आदिमा समस्या छन् भने हामी विभिन्न यी समस्याबाट कसरी मुक्ति प्राप्त गर्न सकिन्छ भनेर आजको विशेष श्रृङ्खलामा मैले लिएर यो भिडियो उपस्थित भएको छु। र मङ्गलबारको दिनमा के के गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म कुन उपाय महत्त्वपूर्ण छन्, के गल्ती गर्नु हुँदैन, त्यसको विषयमा यो भिडियो लिएर आएको छु। फेरि पनि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मङ्गलबारको दिनमा हामीले के के गर्नुपर्छ भनेर आजको विषय श्रृङ्खलालाई लिएर उपस्थित भएको छु। मङ्गलबार भगवान श्री मङ्गल ग्रहको कार्तिकेयको दिन, शिवपुत्रको दिन भनेर र हनुमानजीको दिन विशेष गरेर भनिन्छ। यस दिन दुर्गा माता हनुमानजीको विशेष पूजा आराधना गरिन्छ र मङ्गलबारको दिन एकदमै मङ्गली मङ्गलकारी हो र मङ्गल ग्रह राम्रो छ भने जीवनमा मानिसहरूले धेरै सुख, शान्तिहरू, समृद्धि, सफलता, उन्नति, प्रगति, उच्च पद, प्रतिष्ठा, जोस, हिम्मत आदि वृद्धि भइरहेको छ भनेदेखि आज जीवनमा सबै कुराहरू शुभ हुन्छन् यदि मङ्गल उच्च भएमा। यदि मङ्गल ग्रह खराब छन् भने तपाईँको लागि अनेक प्रकारको समस्या, रक्त समस्या आउने गर्दछ। त्यसकारणले मङ्गल ग्रहले हाम्रो जीवनमा सौभाग्य, सुख, शान्ति, समृद्धि प्रदान गर्ने गर्छन्। मङ्गलबारको दिनमा मासु माछा खानु हुँदैन, दाजुभाइसँग झगडा गर्नु हुँदैन, रिसाउनु हुँदैन। मङ्गलबार दिनको यो अशुभ कार्य हुन्, यी कार्यहरू गर्नु हुँदैन। र मङ्गल ग्रहले तपाईँको रगतमा विशेष गरेर प्रभाव पार्ने गर्छन्। त्यसैले रक्तविकार पनि मङ्गल ग्रहको अशुभताको सङ्केत हो र विशेष गरेर रगतका विभिन्न अशुभ प्रभावहरू पर्नु भनेको मङ्गलका कारणले। रातो किताब अनुसार हामीले आज अत्यन्तै महत्त्वपूर्ण टिप्सलाई मैले सम्हालेको छु। मङ्गलले चाहिँ भाइलाई विशेष गरेर दाजुभाइसँगको कुरालाई पनि जोड्छ र हनुमानजीको प्रतिनिधि गर्दछ मङ्गल ग्रहले र दुष्टता, बेताल, भूत, जिनले प्रतिनिधि गर्दछन् भने यदि तपाईँको लागि भनिन्छ कि सेनापति राजा मङ्गल हुन् र त्यसकारणले नेताको प्रतिनिधि गर्छन्। दुष्टताले अपराधी, गुन्डा, चोरलाई प्रतिनिधि गर्दछ। यदि मङ्गल खराब भएदेखि व्यक्तिलाई भूत, प्रेत, जिन, बेताल आदि नराम्रो चिजले अट्याक गर्छ र यसै गरी मङ्गल खराब भएको खण्डमा अपराधी, गुन्डा, चोरको पनि व्यक्तिले प्रतिनिधि गर्ने गर्छ। यदि मङ्गल राम्रो छ भने उस व्यक्तिले उच्च पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत, धनको प्राप्ति गर्छ। र मङ्गल ग्रह खराब भएमा या मङ्गलबारको दिनमा हामीले मासु, अन्डा आदि खानु हुँदैन, झुट बोल्नु हुँदैन र झुटा कसमहरू खानु हुँदैन। मङ्गल ग्रह शुभ ग्रहको फल लाग्ने ग्रहको विशेष गरेर यदि छ भनेदेखि व्यक्तिले कुनै पनि समस्या नआउने र यदि अशुभ छ भनेदेखि उसले अनेक प्रकारका सङ्कटहरूको सामना गर्दै जानुपर्छ, अनेक प्रकारका बाधाहरू आउने गर्दछन्। र आज मैले मङ्गलबारको साँझको समयमा निमको रुखमा जल अर्पण गर्ने र परिक्रमा गर्ने, चमेलीको तेलको बत्ती हनुमानजीको नाममा बाल्ने, कम्तीमा 11 मङ्गलबारसम्म यो गर्नाले तपाईँको रोग, ऋण, शत्रुहरूको नाश भएर जान्छ। र निमको बुटामा मङ्गलबार दिनबाट पानी चढाउन सुरु गर्नुभयो भने 11 मङ्गलबारसम्म तपाईँले यो गर्नुभयो भने तपाईँको मङ्गल यदि खराब छ भने सुफलको प्राप्ति हुन्छ। मङ्गलबारको व्रत बस्ने, भगवान शिव विशेष गरेर हनुमानजीको पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, मङ्गलबार कुनै पनि मन्दिरमा नरियल या सिन्दुर, चमेलीको तेल अनि रातो कपडा यसै गरी तपाईँले गएर चढाउने र अझ त्यसपछि चाहिँ अगरमा तपाईँको लागि अन्तर, गुलाबको फुल, गुलाबको फुलको माला, सुपारीको पात, पानको पात, तुलसीको पात, विशेष गरेर गुण, चना विशेष गरेर हनुमानजीलाई चढाउनाले तपाईँका सबै मनोकामनाहरू, इच्छाहरू पूर्ण हुन्छन् भनेर पनि बताइएको छ। अशुभ मङ्गल ग्रहको अवस्थामा आँखामा सेतो रङको कोलह लाग्ने गर्दछ र सेतो रङको उपलब्ध छैन भने कालो रङको कोलह पनि लगाउन सकिन्छ। त्यसकारणले गर्दाखेरि यदि तिल गुणबाट बनेका मिठाईहरू मङ्गलबारको दिनमा आफ्नो शिरमा भार गरेर पानीमा बगाइदिने, नभए चिनी, दाल, सौँफ आदि मिक्स गरेर आफ्नो शिरमा घुमाएर तपाईँले पानीमा बगाइदिनु भयो भने छोराछोरीको यदि मङ्गलिक दोष छ, ग्रह खराब छ, अत्याधिक तपाईँले रिसाउँछन्, छोराछोरीले भनेको मान्दैनन् भनेदेखि यो कार्य गर्नाले 21 दिनसम्म गर्दिनाले तपाईँका छोराछोरीमा सकारात्मक फलको वृद्धि हुन्छ। यसै गरी तपाईँको लागि मंगलबारको दिनमा कुकुरलाई मिठो रोटी बनाएर चिनी राखेर गाईलाई यो विशेष रोटी खुवाउनु भयो भने पनि तपाईँको जीवनमा धनको वृद्धि हुन्छ। आफ्नो काका बहिनीलाई रातो कपडा दान गर्नु यो दिनमा विशेष गरेर, अनि रोटी पकाउनु अगाडि तातो तावामा विशेष गरेर पानी छर्किदिनु। मंगलबारको दिन रातो लुगा, रातो फलफुल, रातो चन्दन, रातो मिठाई चढाउनाले हनुमानजीलाई तपाईँका सबै मनोकामनाहरू पूर्ण हुन्छन्। मंगलबारको दिनमा विशेष गरेर मन्दिरमा झन्डा चढाउनुहोस्, आर्थिक समृद्धिको लागि प्रार्थना गर्नुहोस्। 5 मंगलबारसम्म तपाईँले यसो गर्नाले जस्तोसुकै कठिन परिस्थिति, जस्तोसुकै बाधाहरू, अवरोधहरूबाट पनि तपाईँको लागि भाग्य चम्कन्छ। मंगलबारको दिनमा तपाईँले पिठोबाट बनेका विशेष गरेर 5वटा दियो बनाउनुहोस्। पिठो सारो मुछेर बनाएर त्यो दियोलाई चाहिँ तपाईँले बरगदको पातमा राखेर हनुमानजीको मन्दिरमा चढाइदिनुहोस्। यसले गर्दाखेरि धन, सुख, शान्ति, समृद्धि, सफलताहरू निरन्तर भइराख्छ र तपाईँको लागि बाधाहरू आउँदैन। लाल किताब अनुसार मैले जुन उपायहरू तपाईँलाई बताएको छु, किनकि यो दिनमा गाईलाई रोटी खुवाउने, कुकुरलाई रोटी खुवाउने, कौवालाई रोटी खुवाउने, हनुमानजीको पूजा गर्ने, भगवान हनुमानजीलाई सिन्दुर चढाउने आदि कर्महरू गर्दाखेरि धन धान्यको वृद्धि हुन्छ। यसरी सरकारी जागिरमा मंगलबार यदि तपाईँ सरकारी क्षेत्र, राज्य क्षेत्रमा कुनै क्षेत्रमा हुनुहुन्छ भने हनुमानजीको यसरी पूजा गर्नाले, पानको पात चढाउनाले र तुलसीका पात चढाउनाले र मोतीचुरका लड्डु चढाउनाले पनि सरकारी जागिरको यदि कामना छ तपाईँको लागि, सरकारी जागिरमा पद प्रतिष्ठा प्राप्ति भएको छैन भने यो मंगलबारको दिनमा यति गर्नाले, निमको रुखमा जल चढाउनाले र चमेलीको तेलको दियो बाल्दिनाले यसरी गर्दाखेरि महालक्ष्मीको कृपा, हनुमानजीको कृपा सधैँ सधैँ तपाईँको परिवारमा भइरहेको छ। यी उपायहरू अवश्य गर्नुपर्छ। कुनै पनि यदि तपाईँका छोराछोरीको विवाहमा कठिनाइ छ, तनाव छ, विवाहमा समस्या छ, तपाईँको विवाह भएको छैन, माङ्गलिक दोष छ र अङ्गारकार दोष छ, कुण्डलीमा अङ्गारकार दोषहरू जस्ता बनेका छन्, नागको दोष देखिएको छ भने पनि दुलादुलैको जन्मकुण्डलीमा पहिलो, चौथो, सातौँ, आठौँ, बाह्रौँ भावमा यदि मङ्गल छन् भने 100% माङ्गलिक दोष हुने गर्दछ। त्यसकारणले माङ्गलिक दोष पनि हट्छ यस्ता यी विधिहरू गर्नाले भनेर विशेष गरेर बताइएको छ। यदि मङ्गल तपाईँको आफ्नो घरमा मेष लग्नमा छन् भने, वृश्चिक राशिमा चौथो स्थानमा छन् भने, मकर राशिमा सातौँ स्थानमा छन् भने मङ्गलको दोष अप्रिय अलिकति कम भएर जान्छ, माङ्गलिक दोष लाग्दैन। त्यसकारणले हामीले मङ्गल ग्रहका 3 प्रकार सौम्य आदि जस्तासुकै कठोर 28 वर्षभन्दा त्यस्ता व्यक्तिले माङ्गलिक दोष छ भने विवाह गर्नुपर्छ। र मङ्गल ग्रहले चाहिँ हामीले विभिन्न दोषबाट बच्नका लागि मैले मङ्गल पहिलो घरमा भएमा के के गर्ने, हनुमानजीको पूजा गर्ने, मङ्गलको बारको व्रत बस्ने, मङ्गलबार भगवान श्री हनुमान सरी है सबैजनालाई, मङ्गलबारको व्रत बस्ने, मङ्गलबार भगवान श्री हनुमानजीलाई मङ्गल ग्रहको लागि हामीले शुभ होस् भनेर गुड, चिनी, दाल चढाइदिने। अशुभ मङ्गल ग्रहको अवस्थामा आँखामा सेतो रङको तपाईँले काजल लगाउन सक्नुहुन्छ, शरीरमा सुन लगाउनुपर्छ, रिसाउनु हुँदैन, दाजुभाइसँग झगडा गर्नु हुँदैन, यसमा कायम राख्नुपर्छ। खराब ठाउँमा खराब समयमा सङ्गतबाट बच्नुपर्छ, मांस मदिराबाट बच्नुपर्छ। सितैमा भएका कुराहरू कहिल्यै पनि कसैले दिएको कुराहरू लिनु हुँदैन। र यसै गरी आफ्नो घरमा आफूसँग हात्तीको दाँत सामानहरू यदि मङ्गल ग्रह खराब हुनेले राख्नु हुँदैन। सासू ससुराबाट यदि कुकुर लिएर आउनुहुन्छ भने लिनु हुँदैन। अनि मङ्गल ग्रह तपाईँको चौथो घरमा भएमा बरको रुखमा विशेष गरेर मिठो दुध चढाइदिनु होला, चाँदी चढाइदिनु होला, आफूसँग राख्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, आँखामा सेतो रङको काजल लगाउनु होला, सुरमा लगाउनु होला, बाँदरहरूलाई गुड चना खुवाउनु होला। मङ्गलबारको दिनमा हनुमानजीको मन्दिरमा गएर मङ्गलदेवको पूजा गरिदिनु होला। अनि त्यसपछि चाहिँ तपाईँको तेस्रो घरमा मङ्गल छन् भने विशेष गरेर यदि मङ्गलबारको दिनमा गर्ने विधिहरू मैले तपाईँलाई बताउँदैछु। र तपाईँले चाँदीको टुक्रा अनि आफ्नो भाउजू, काकी, दिदी, बहिनी, छोरी, काकी सबैलाई चाहिँ श्रीमतीलाई रातो रङको विशेष गरेर चाँदीको चुराहरू दान गर्न सक्नुहुन्छ, हनुमान चालिसाको पाठ गर्नु, बुध शुक्रको उपाय गर्न सक्नुहुन्छ। मङ्गल तपाईँको लागि आठौँ स्थानमा भएदेखि चाँदीको सिक्री लगाउनुहोस्, दैनिक हनुमान चालिसाको पाठ गर्नुहोस् र यसै गरी बाँदरहरूलाई गुड चना 45 या 40 दिनसम्म खुवाउनुहोस्। अनि मङ्गल बाह्रौँ स्थानमा छन् भने पनि विशेष गरेर खाली पेटा तपाईँले चाहिँ बिहान हरेक पेटमा बिहानमा मह सेवन गर्नुहोस्, आफ्नो घरमा पाहुनाहरूलाई सरबत खुवाउनुहोस्, नबिर्सनु होला। मिठो रोटी बनाएर कुकुरलाई खुवाउनुहोस्। मङ्गलबारको दिनमा बग्ने पानीमा 1 किलो बतासा तपाईँले पानीमा बगाइदिनुहोस् र आफ्नो साथमा रातो रुमाल, चाँदीको कुनै टुक्राहरू राख्न सक्नुहुन्छ। र यी कार्यहरू चाहिँ विशेष गर्नाले तपाईँको मङ्गलबारको दिनमा भाग्य चम्किन्छ भनेर बताइएको छ यो लाल किताब अनुसार। किनकि छिटो छिटो हामीले जीवनमा उन्नति, प्रगति, सुख, शान्ति यदि समृद्धि तपाईँले चाहनुहुन्छ, तपाईको जीवनमा कुनै प्रकारको बाधाहरू नआओस् भनेर चाहनुहुन्छ भने, जीवनमा सुधारता चाहनुहुन्छ भने, जो व्यक्तिले चुपचापसँग हनुमान चालिसा, हनुमान बजरङ बाणको पाठ गर्छ उसलाई पनि कुनै प्रकारको समस्याहरू, बाधाहरू आउँदैनन्। बिहानदेखि बेलुकासम्ममा यी कार्यहरू निरन्तर गर्नुपर्छ। मंगलबारको दिनमा यस्ता कार्यहरू गर्न व्यक्तिले जीवनमा कुनै प्रकारको दुःखहरू, कष्टहरू भोग गर्नु पर्दैन र सधैँ सधैँ उसको भाग्य चम्कन्छ, उसलाई सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। महालक्ष्मी भगवतीको कृपा आशीर्वाद पनि उस व्यक्तिलाई प्राप्ति हुन्छ र उसका जीवनमा अनेक प्रकारका समृद्धिहरूको प्राप्ति हुन्छन्। मंगलबारको दिनमा विशेष गरेर मैले अरू पनि बताउँदैछु, हिन्दू सनातन धर्ममा विशेष एक मंगलबार मङ्गलकारिक दिन भनेर मानिन्छ। शक्ति, आँट, ऊर्जा र सफलताको प्रतीक हुन्। हनुमानजीको र विशेष गरेर मङ्गल ग्रहसँग जोडिएको दिन हो। लाल किताब अनुसार केही अत्यन्त शक्तिशाली उपायहरू बताइएका छन्। हनुमानजीलाई चमेलीको तेल, सिन्दुर, नारियल, रातो चोडा, झन्डा आदि चढाउने र त्यसपछि शत्रुबाट रक्षा हुन्छ, भयबाट हाम्रो रक्षा हुन्छ, अकाल मृत्युबाट रोकिएका कार्यबाट हामीलाई शीघ्र कार्यहरू पूर्ण हुन्छन्। गुण चना दान गर्ने, यो दिनमा गुण अनि चना दान गरिदिने, शुभता बढ्छ, कार्यमा, व्यापारमा, व्यवसायमा, परिवारमा राम्रो हुन्छ। यसै गरी रातो मसुरको दाल विशेष गरेर यो दिनमा दान गर्ने, रोकिएका कार्यहरू सम्पन्न भएर जान्छन् र भाग्य समृद्धिको वृद्धि हुन्छ। हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुहोस् र यसै गरी फलाम का सामानहरू दान गरिदिनुहोस्। यस दिनमा तपाईँको लागि एकदमै शुभ फलको प्राप्ति, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धनको प्राप्ति अवश्य नै हुन्छ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव। म अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। यो भिडियोबाट बिदा चाहन्छु। जय शम्भु, जय। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।